हामी एकछिन रिपोर्ट लिउने भन्ने कुरा भएको छ। दर्शकबिन, राजपुर गाउँपालिका वार्ड नम्बर 3 करङ्गा स्थित शङ्कर प्राथमिक विद्यालयको शैक्षिक भ्रमणको क्रममा छौँ। यतिखेर हामी यो दुई दिने भ्रमणमा हामी निरन्तर सुपा देउराली, जहाँ अर्घाखाँचीमा रहेको छ प्रसिद्ध मन्दिर, त्यहाँ गएर हामी त्यहाँको सबै दर्शन गरेर त्यहाँको अवलोकन गरेर हामी फर्केर लुम्बिनीमा आइसकेका छौँ। यतिखेर रातिको समय छ। हामी यो रातिको समयमा बबी गेस्ट हाउस लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 6 प्रसाद चोकमा छौँ। यतिखेर साँच्चीकै यतिखेर यो अवस्थालाई मध्यनजर गर्दै शिक्षक अभिभावक सङ्घका अध्यक्ष दिपलाल ओलीजी हुनुहुन्छ। उहाँले खाना बस्नको लागि सम्पूर्ण विद्यार्थीहरू स्टाफहरूलाई कसरी व्यवस्थापन मिलाउनु भएको छ, हामी उहाँसँग संक्षिप्त केही अन्तर्क्रिया अर्थात् अन्तर्वार्ता लिन चाहन्छौँ। झुपलालजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँहरू दुई दिने शैक्षिक भ्रमणमा आउनुभएको छ, कसरी चाहिँ व्यवस्थापन मिलाउनु भएको छ?
यो बिहान सबेरै हामी दाङबाट हिँडे लगत्तै हामी अर्घाखाँची गयौँ, सुफा देउराली मन्दिर हुँदै हामी अहिले लुम्बिनीको यो गौतम बुद्धको जन्मस्थलमा आइपुगेका छौँ र अहिले साँझ परिसकेका हुनाले हामीले बबी रेस्टुरेन्ट भन्ने लजमा हामी विद्यार्थीहरूलाई बास बसाल्ने क्रममा छौँ र हामीहरू पनि त्यहीँ बसेर बिहानै दर्शन गरेर हामी बुटवलको फुलबारी हुँदै घुमेर फर्किने जमर्को कार्यक्रम राखेका छौँ।
कार्यक्रम राख्नु भएको छ। यहाँहरूको पहिलो भ्रमण हो क्या यो
यो हाम्रो पहिलो भ्रमण भन्दा पनि विद्यार्थीहरूको यो करङ्गा शङ्कर प्रावि करङ्गाको यो पहिलो भ्रमण भन्दा हुन्छ।
शङ्कर प्राथमिक विद्यालयको?
यो हाम्रो पहिलो भ्रमण नै भनौँ।
आजको दिनमा यहाँहरूले, हामी पनि सँगसँगै छौँ यहाँहरूसँग, सुपा देउरालीमा दर्शन गरेर त्यहाँ पूजाआजा गरेर सबै अवलोकन गरेर फर्किनु भएको छ। आजको यो भ्रमणलाई कसरी लिनु भएको छ यहाँले?
यो अत्तिकै रमाइलो रोमान्टिक वातावरणमा हामी यो भ्रमणलाई अगाडि बढाइराखेका छौँ। एकदम ठिकै भयो। अब साना प्रावि लेभलका विद्यार्थी अलि साना भए हुनाले अलिकति केही समस्या विद्यार्थीहरूमा समस्या आयो, कसैको बान्ता हुने, कसैलाई वाकवाकी आउने, अब त्यस्ता समस्याहरू एकाध समस्याहरू देखिए तापनि जे होस् समग्रमा भन्नुपर्दा एकदमै रमाइलै भयो।
रमाइलोपूर्वक आउनु भएको छ। अब भोलि लुम्बिनीमा भ्रमण गर्ने कार्यक्रम रहेको छ। यहाँहरूले लगत्तै यहाँदेखि भ्रमण गरेर बुटोल पनि जाने भन्ने कुरा गर्नुभएको छ होइन? बुटोल फुलबारीमा पनि त्यहाँ भ्रमण गरिसकी दाङतिर फर्किने कुरा गर्नुभएको छ। भोलिको साँच्चीकै भन्नुपर्दा भोलिको समयलाई जुन लुम्बिनी भ्रमणको लागि त्यहाँको चाहिँ स्थलहरू अवलोकन गर्नको लागि यहाँको कस्तो चाहिँ योजनाहरू बनाइरहनु भएको छ?
हाम्रो योजना के छ भनेपछि बिहान सबेरै यहाँ लुम्बिनीका सम्पूर्ण ऊहरू हेर्न पर्ने चिजहरू हेर्न नभ्याइए पनि मेन मेन मुख्य मुख्य चिजहरूलाई अवलोकन गर्ने, त्यसपछि बिहान 8 बजे अगावै यहाँबाट बुटवल फुलबारीका लागि प्रस्थान गर्ने र त्यहाँ अवलोकन गरिसकेपछि हामी दाङका लागि फर्किने प्लानमा छौँ र त्यही छ हाम्रो भोलिको योजना।
समय र संवादको लागि यहाँलाई धन्यवाद छ। हामीसँगै रहनुहोला।
धन्यवाद।
दर्शकवृन्द, हामी निरन्तर यहाँहरूको माझमा छौँ र यहाँहरूलाई हरेक घन्टाको चाहिँ अपडेट यहाँहरूलाई दिइरहेका छौँ। हामी शङ्कर प्राथमिक विद्यालय को चाहिँ शैक्षिक भ्रमणको क्रममा छौँ। यतिखेर हामी यो रातिको समयमा भए पनि हामी अहिले फुर्सदिलो समय मिलाएर हाम्रा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यूहरू, प्रधानाध्यापकज्यूहरूसँग र शिक्षक शिक्षिकाज्यूहरूसँग पनि हामी केही अन्तर्क्रिया लिउने कार्यक्रम गरिरहेका छौँ। र यतिखेर हुनुहुन्छ हाम्रो माझमा शङ्कर प्राथमिक विद्यालयका शिक्षिका सोनाम बस्नेतजी।
यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
धन्यवाद छ। सोनामजी, यहाँको यो शङ्कर प्राथमिक विद्यालयको पहिलो भ्रमण,
हजुर, पहिलो भ्रमण हो।
योभन्दा अगाडि यहाँ कुनै ठाउँमा भ्रमण जानुभएको थियो?
गएको थिएनौँ, फर्स्ट हो यो।
First time.
हजुर।
आज सुपा देउरालीको दर्शन गर्नुभएको छ यहाँले,
हजुर, गरेर आइयो, रमाइलो भयो।
कस्तो रह्यो यहाँको भ्रमण आजको?
राम्रो भयो, रमाइलो भयो।
अब भोलि लुम्बिनीको भ्रमण रहेको छ,
हजुर, भोलि लुम्बिनीको भ्रमण अब कस्तो हुन्छ के हुन्छ हेरौँ, राम्रै होला भन्ने आशा छ।
कतिको के महसुस गर्नुभएको छ विद्यालयको तर्फबाट एउटा शिक्षिकाको भूमिका निर्वाह गर्नुभएको छ यहाँले, होइन? एउटा विद्यार्थीहरू भाइ बहिनीहरूलाई चाहिँ अलिकति उनीहरूलाई मेन्टेन गर्दाखेरिको केही समस्या महसुस गर्नुभयो कि?
होइन, त्यस्तो समस्या केही आइपरेको छैन, राम्रै छ। विद्यार्थीहरू पनि बुझक छन्, राम्रै भइरहेछ आजसम्म। अब भोलि हेरौँ कस्तो हुन्छ।
विद्यार्थीहरूबाट तपाईँले कुनै गुनासो लिनु भएको छैन? जे होस् यहाँहरूले जुन बाटो सिकाउनु भएको छ सोही बाटोमा भाइ बहिनीहरू हिँड्ने गरेका छन् र भ्रमण चाहिँ जे होस् सक्सेस भएकै महसुस गर्नुभएको छ।
हजुर,
ल, समय र संवादको लागि धन्यवाद छ।
Thank you.
दर्शकबिन, यतिखेर हामी छौँ शङ्कर प्राथमिक विद्यालय राजपुर गाउँपालिका वार्ड नम्बर 3 करङ्गादेखि आएको जुन शैक्षिक भ्रमणमा अर्घाखाँचीको सुपा देउरालीमा रहेको भगवती मन्दिरदेखि त्यहाँ दर्शन गरेर फर्किसकेको अवस्था अहिले लुम्बिनीमा छौँ हामी। लुम्बिनीको बबी गेस्ट हाउस सांस्कृतिक नगरपालिका वडा नम्बर 6 प्रसाद चोकमा यतिखेर हामी संक्षिप्त केही जानकारी लिन गइरहेका छौँ शङ्कर प्राथमिक विद्यालयका प्रधानाध्यापक श्री दिपेन्द्र कुमार शुक्लज्यूसँग। पुनः यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब यहाँले पहिलो एउटा रेकर्ड पनि राख्नु भएको छ शङ्कर प्राथमिक विद्यालयको। पहिलो यहाँले जुन सोच बनाउनु भयो यहाँ भ्रमण लिएर जानुपर्छ भन्ने, कस्तो यो अघि नै पनि भन्नुभएको छ यहाँले, लगभग 71-72 सालदेखि मैले सोच बनाएँ, जब म प्रधानाध्यापक भएँ त्यहाँदेखि यो सोच बनाएको थिएँ, त्यो सोच आज पुरा भयो भन्ने कुरा गर्नुभएको छ। इतिहासमै पहिलो रेकर्ड राख्नु भएको छ सर, यहाँलाई कस्तो महसुस भएको छ यो भ्रमणदेखि, अर्थात् कतिको गर्व आफूले महसुस गर्नुभएको छ?
पहिलो कुरा त तपाईलाई म पुनः भन्न चाहन्छु कि मैले यो 71-72बाट त म प्रा भएँ, तर चाहिँ यो सोच भनेको मेरो जबदेखि म करङ्गा स्कुलमा शिक्षकको रूपमा नियुक्त भएँ त्यसै बेलादेखिको सोच हो।
हजुर।
तर विभिन्न समस्याले गर्दाखेरि चाहिँ पुरा हुन सकेन, त्यो आज आएर पुरा भयो। अनि यसमा म अति नै खुसी छु, अति नै खुसी छु। र मेरो कार्यकालमा त्यसपछि गएर हजुरको एउटा शङ्कर प्रावि करङ्गा खोलाकै उसमा भनौँ न विद्यालयको हकमा पहिलो भ्रमण भएको नाताले अति नै मलाई हर्ष लागेको छ।
अब यहाँले एउटा रेकर्ड पनि राख्नु भएको छ त्यो विद्यालयबाट एउटा प्रधानाध्यापकको एउटा पदमा रहेर यो जुन भ्रमण पनि गराउनुपर्छ विद्यार्थी भाइ बहिनीहरूलाई भन्ने जुन सोच बनाउनु भयो, बाहिरी ज्ञानहरू पनि प्रदान गर्नुपर्छ भन्ने एउटा उद्देश्यको साथमा एउटा राप्ती दर्पण टेलिभिजनलाई पनि साथसाथै लिएर यहाँले हिँड्नु भएको छ। यो टेलिभिजन कार्यक्रममै हामी यो हाम्रो भ्रमण कार्यक्रममा निरन्तर यहाँसँग लागिरहेका छौँ र लागि पर्ने पनि छौँ। र भोलिका दिनहरूमा अझै शङ्कर प्राथमिक विद्यालयमा यस्ता भ्रमणका कार्यक्रमहरू पुनः चाहिँ गराउनको निमित्त यहाँको कस्तो अझै भूमिका रहला?
अब म त्यस विद्यालयको प्रधानाध्यापकको पदभार ग्रहण गरिसकेपछि सकेसम्म आफ्नो क्षमताले भ्याएसम्म विद्यालयको प्रगतिको लागि म कार्य गरेकै छु। अब त्यहाँ अहिलेसम्म नभएका भौतिक संरचनाहरू, दुई कोठे भवनहरू, पर्खालहरू लडाइँ भिडाइ गरेर जेसिकालाई अनुरोध गरेर विभिन्न निकायहरूलाई अनुरोध गरेर चाहिँ पारेकै हो। त्यसपछि यो शैक्षिक भ्रमणकै कुरा गरौँ, यसलाई पनि चाहिँ जसरी भए पनि हामीले गर्नुपर्छ, जानुपर्छ, डुल्नुपर्छ, विद्यार्थीलाई डुलाउनुपर्छ, उनलाई किताबभन्दा बाहिरी ज्ञानको अलिकति शिक्षा दिनुपर्छ, शिक्षित गराउनुपर्छ भन्ने उद्देश्यले चाहिँ राखेको हो। र आउने दिनमा मैले यो क्रमलाई आफ्नो तरिकाबाट निरन्तरता नै राख्नेछु। तर अब त्यसको लागि मैले एक्लैले नहुन पनि सक्छ। विव्यास म अघि नै पनि हजुरसँग भनिसकेँ यो कुरा, विव्यास सियास अनि त्यसपछि गाउँका अरू प्रबुद्ध वर्गहरू, शिक्षाप्रेमीहरू सबैको यदि सल्लाह भयो, सहयोग भयो भनेपछि म यस्ता विद्यालयको लागि पठन पाठन भयो, त्यसपछि हजुरको भौतिक संरचनातिर भयो अथवा अरू कुनै भ्रमण टुरका कुराहरू भयो, मतलब विद्यालयको सर्वाङ्गीण विकासको हक हितको कुरा चाहिँ म भित्र सोच छ। त्योमा जुन भोलिका दिनमा बोलेको थिएँ त्यो म आज गरेर देखाइरहेको छु। हेर्नुहोस्, अब त्यसमा मलाई घाटा छ कि नफा छ कि म कसरी गर्छु, म अब के पाउँछु के गुमाउँछु त्यो आफ्नो ठाउँमा छ। तर म खासमा दामको पछाडि अहिले छैन। हेर्नुहोस्, मेरो लक्ष्य नै नाम हो, त्यसकारण म नामको पछाडि अहिले हिँडिरहेको अवस्था हो। र अब हामीसँग अहिले एउटा मेन समस्या भएको अलि तपाईँको शैक्षिक क्षेत्रमा भनौँ भने एकजना स्टाफको समस्या हो। त्यसकारण अलिकति हाम्रो जुन स्तरता हो त्यसले गति लिन नसकिरहेको अवस्था छ। पाठ्यभार मिलाउँदाखेरि हामी 3जना शिक्षक मात्रै पर्ने भएको नाताले एकजना बाल विकासको म्याडम र एकजना सख पर्ने भएको नाताले चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। तर हामीले त्यो पनि मेन्टेन गरेकै हो अहिलेसम्मको स्थितिमा। र मलाई लाग्छ हाम्रो विद्यार्थीको दाँजोमा अन्य वरिपरिका विद्यार्थी पनि खासै चाहिँ अगाडि छैनन् जस्तो म अनुभूति गरेको छु। हेर्नु,
दर्शकवृन्द, हामी निरन्तर यहाँहरूलाई अपडेट गराउने प्रयासमा छौँ।
लहु के दौरन कोयला
यतिखेर शङ्कर प्राथमिक विद्यालय का शिक्षक
लहु के दौरन को स्पेलिङ बताओ,
राजेन्द्र।
राजेन्द्र शुक्लजी हुनुहुन्छ। शिक्षक राजेन्द्र शुक्लज्यूसँग छोटो
गलती न बताना तो ना।
संक्षिप्त उहाँसँग केही अन्तर्वार्ता लिन चाहन्छु। राजेन्द्रजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
कस्तो रह्यो यहाँहरूको भ्रमण आजको?
एकदमै रमाइलो रह्यो भ्रमण, एकदमै मनोरञ्जनपूर्ण रह्यो, रमाइलो रह्यो। ऐतिहासिक सांस्कृतिक मठ मन्दिर पर्यटकीय क्षेत्रहरूको भ्रमण गर्दै हामी सुकुवा देउरालीबाट लुम्बिनीसम्मको यात्रा पार गऱ्यौँ। आज आएर हामी लुम्बिनीको पर्सा भन्ने ठाउँको बेबी रेस्टुरेन्टमा बास बसेका छौँ र हाम्रो यात्रा एकदमै राम्रो रह्यो।
लहु के दौरान
अब यहाँ त एउटा शिक्षक हुनुहुन्छ सर। अब सर शिक्षकको नाताले गर्दाखेरि सबै विद्यार्थीहरू भाइ बहिनीहरू साना साना छन् होइन, प्राविधिक तहका विद्यार्थीहरूलाई उनीहरूलाई चाहिँ मेन्टेन गर्दाखेरि कतिको गाह्रो यहाँहरूले महसुस गर्नुभएको छ?
भोजपुरी में लोड कर लीजिए, हिंदी में
अब हाम्रो विद्यालय हजुरहरूलाई थाहै छ, प्रावि भएको कारणले गर्दा विद्यार्थी अलि साना छन्, बच्चा छन्, अलि कुनै ठाउँमा बुझ्ने खालका छन्, कुनै ठाउँमा नबुझ्ने खालका छन्।
भोजपुरी बना है लहू के दौरान। ये देखो ना, लिखा है भोजपुरी सुपर हिट लहू के दौरान। अब चित्रवा बना लोड कर दी, देखा पहले तो दिखाई दी कौन हीरो को है ना।
हेर्नुहोस्, नबुझेको ठाउँमा उनलाई बिस्तारै नजानेको कुराहरू सिकाउँदै बताउँदै आफ्नो गन्तव्यतिर अगाडि बढाएकै हो र हिँडेकै छन्, रमाइलो मानेछन् विद्यार्थी पनि। र मेरो विचारमा के छ त भन्दाखेरि विद्यार्थीलाई सानैदेखि यताउता हिँडाले पनि शैक्षिक भ्रमणहरू गराएपछि उनको बुद्धिमा विकास हुन्छ,
मोटा पनि ठुलो है
एकदमै सर।
चारैतिरको वृद्धि विकास हुन्छ, हेर्छन्, ठाउँ ठाउँमा घुम्न पाउँछन् भन्ने मनोरञ्जन सांस्कृतिक विषयवस्तुहरूतिर उनको ध्यान बढी केन्द्रित हुन्छ।
लोड
दर्शकवृन्द, हामी यतिखेर शङ्कर प्राथमिक विद्यालयको शैक्षिक भ्रमणको क्रममा छौँ र यो आजको दिनभरिको भ्रमण यात्रालाई समापन गरेर यतिखेर हामी बबी रेस्टुरेन्टमा रहेका छौँ र सोही सन्दर्भमा हाम्रै एउटा छिमेकी भन्नुपर्छ, एउटै वाडा हो, राजपुर गाउँपालिका वाडा नम्बर 3 शङ्कर मावि खदरियाका शिक्षक राजकुमार यादवजी हुनुहुन्छ र मेरो आदरणीय गुरु पनि हुनुहुन्छ उहाँ
फिर लड़को सोएगा हो तो खाना देखो हो जाए तो फट से इनका लोग नहीं खा को
बहुत देर करत हैं यहाँ।
शिक्षक राजकुमार यादव।
चढ़ा दे कोठा में पहुंचाओ और अटैच भी हो रूम जो में वही में एक कम हो लेटरिन बाथरूम बाहर बाहर ना निकल पड़े, सवेरे लाइन ना लाग मिली।
उहाँसँग केही छोटो अन्तर्वार्ता लिन चाहन्छु। शङ्कर प्रावि र शङ्कर माविको सम्बन्ध बिचमा पनि हामी उहाँसँग केही प्रसङ्ग जोड्नेछौँ। सर्वप्रथम यहाँलाई स्वागत छ।
धन्यवाद।
सर, यहाँ शङ्कर प्राविको यो शैक्षिक भ्रमणमा यहाँ पनि आउनु भएको छ। धेरै एउटा सम्बन्ध समुद्र भएको जनाउँछ यसले। यहाँहरूको आजको यो भ्रमण यहाँहरूले कसरी ल्याउनु भयो र कसरी ल्याउनुहुन्छ यहाँ?
यो एकदम राम्रो प्रश्न हो, किनकि म पनि एउटा शिक्षक भएको नाताले विद्यार्थीलाई शैक्षिक भ्रमण गराउन एकदमै अत्यन्त जरुरी हुन्छ, किनकि धेरै सान्दर्भिक कुराहरू पाठ्य पुस्तकमा हुन्छ र त्यो पाठ्य
हजुर।
हे गुड़िया गुड़िया रे,
पुस्तकमा मात्रै सीमित हुन्छ। त्यस कुरालाई प्रत्यक्ष दर्शन गराउनको लागि शैक्षिक भ्रमणको आवश्यकता पर्छ, जसमा शङ्कर प्रावि करङ्गा खोलाले आज आफ्नो विद्यार्थीहरूलाई लिएर सुपा देउरालीको यात्रा सफल भयो।
हे गुड़िया, अपने पप्पा के फोन करके बता दिया कि मामा लगे हैं यहाँ, कहीं कहाँ है कहीं।
त्यसमा म पनि सहभागी भएँ र यात्रा हाम्रो अत्यन्तै मनोरञ्जनपूर्ण वातावरणमा भयो र त्यो सुपा देउरालीको यात्रा सफल भयो र अहिले हामी अब लुम्बिनीको यात्रामा भनौँ न प्रवेश गरिसकेका छौँ र अहिले हामी अब भोलि बिहानदेखि लुम्बिनीका गौतम बुद्धका जन्मस्थलदेखि हामी सुरुवात गर्नेछौँ।
हजुर।
र अर्को कुरा, शङ्कर प्रावि करङ्गा खोला र शङ्कर मावि खरदरियाको सम्बन्ध भन्नुहुन्छ भने एउटा मेरो विद्यालय भनेको शङ्कर मावि खरदरिया हो। माविको नाताले पनि हाम्रो छरछिमेकी छिमेकी विद्यालयलाई, प्रावि विद्यालयलाई हामी त्यत्तिकै माया गर्छौँ, किनकि एउटा त्यहीँबाट विद्यार्थीहरू प्रावि पाँचसम्म पास गरिसकेपछि, 5 क्लास पढिसकेपछि हाम्रै विद्यालयमा आउने क्रम जारी रहन्छ र हाम्रै विद्यालयमा आउने हुनाले हाम्रो शिक्षक शिक्षकबिच पनि सम्बन्ध एकदमै गाढा छ।
देखाउने प्रयास गरिरहेका छौँ र यतिखेर हामी बुद्ध भूमि स्थल लुम्बिनीमा रहेका छौँ र बबी रेस्टुरेन्टमा यतिखेर बास बसेर यहाँका विद्यार्थी भाइ बहिनीहरूलाई खाना बस्नको लागि राम्रो सुविधा सहित सुविधाजनक यो व्यवस्था मिलाइएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू र शिक्षक अभिभावक सङ्घका अध्यक्ष, प्रधानाध्यापक, शिक्षकज्यूहरूको ठुलो यो मेहनत र परिश्रम रहेको छ। उहाँहरूको ठुलो व्यवस्थापन हामी एकदमै राम्रो दृश्य देख्न सकिन्छ। सोफा हामी धेरै खुसी छौँ। हाम्रै दाङवासी जो यस लुम्बिनीमा आएर पनि जो यसरी चाहिँ धेरै सेवा सुविधाहरू दिइरहनु भएको छ र हामी पनि एकदमै आरामदायी सोफामा सुट्यौँ, बास बस्यौँ र एकदमै खुसी छौँ। र यतिखेर हामी दोस्रो पिरियडमा छौँ। आज दोस्रो दिनमा पनि लुम्बिनीमा पुरै अवलोकन गर्ने कार्यक्रम रहेको छ। त्यहाँ गएर दर्शन गर्ने एउटा तयारी पनि रहेको छ र सो अवसरमा हामी कुराकानीलाई जोडिरहेका छौँ। यहाँ पहिलेदेखि नै कस्तो यो रेस्टुरेन्टकै सोचमा हुनुहुन्थ्यो रेस्टुरेन्ट खोल्ने र यहाँ यो स्थानमा आएर म रेस्टुरेन्ट खोलेर चाहिँ यहाँका जो पनि आउँछन् पर्यटकहरूलाई सेवा सुविधा दिने सोचमै जुट्नु भएको थियो, जुटिरहनु भएको
पहिले त सुरुमा चाहिँ व्यवसाय गर्दाखेरि त अब यो द्वन्द्वकालले गर्दाखेरि के त्यति मान्छे नआउने, अब लोकल स्थानीयकैबाट तपाईँको।
थियो द्वन्द्वकालले पहिले पनि दाङतिर पनि यहाँले रेस्टुरेन्ट गर्नुभएको थियो या आएर यति आउनुभयो?
नै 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 म अब त्यहाँ दाङमा पढ्यो, पढेपछि चाहिँ नि काठमाडौँ गइयो। काठमाडौँ 2 वर्ष जागिर गरियो। जागिर गर्ने क्रममा चाहिँ नि अब चाहिँ नि यहाँ एउटा चाहिँ नि हाम्रो गाउँघरकै चाहिँ एकजना दाजुले चाहिँ नि किराना दोकान थियो कि, त्यहाँबाट चाहिँ मैले यो पसिना कलर गर्ने ठाउँमा चाहिँ नि त्यो यो जस्तो कलर हुन्छ नि तपाईँको, यसको लागि चाहिँ नि फर्मुला बनाउनु पर्थ्यो कि।
जागिर केमा गर्नु यहाँ?
यो यति नम्बरको चाहिँ नि मलाई चाहियो, यस्तो कलरको चाहियो भनेपछि त्यो चाहिँ फर्मुला बनाएर राखेपछि अर्डर लिएपछि त्यही अनुसारले ठ्याक्कै बनाएर दिने, रङ हाल्ने कि। त्यो गर्ने क्रममा चाहिँ नि यहाँ चाहिँ एउटा दाजुले चाहिँ ल कति अर्काको जागिर गर्ने हो कि न, एउटा आफ्नै पेसा ठिक हुन्छ नि त, आएर चाहिँ नि रेस्टुरेन्ट व्यवसायमा हात हालियो। सुरुमा त अब सानो सानोबाट सुरु गरियो, पछि चाहिँ नि जब चाहिँ नि द्वन्द्वकाल सिद्धियो नि त्यसपछि मान्छे पर्यटन के धेरै चाहिँ नि भित्रिन लागेपछि मेरो सोच के भनेपछि यो रक्सी बेच्नुभन्दा पनि अब मान्छेलाई चाहिँ नि खाने र बस्ने यो अलिक ठिक।
हजुर हजुर
यो पेसा तपाईँको लज यहाँको के, अरूमा अरू ठाउँ भन्न सक्दैन। लुम्बिनीको व्यवसाय भनेको हामीले 75 जिल्लाको मान्छे चिनानी गर्ने ठाउँ हो कि यो, सबै ठाउँको मान्छे आउँछ यहाँ हेर्नुहोस्।
हजुर हजुर। अब हाम्रो दाङवासीलाई अझै के सन्देश दिन चाहनुहुन्छ यहाँले?
मैले त के भन्छु भने धेरैभन्दा धेरै चाहिँ स्कुलका साथी अब गाउँघर ठाउँका आएपछि अरूलाई भन्दा विशेष प्राथमिक भनौँ दिइन्छ हामीले। अरूलाई अब चाहिँ 10 रुपियाँ महँगो छ भने आफ्नो जिल्लावासी आएपछि त्यो 10 रुपियाँ नै सस्तो हुन्छ कि। मगा मैले देखेसम्म भ्याएसम्म चाहिँ नि तपाईँको दाङको भनेपछि मैले चाहिँ हुन्छ नि होटल पनि आफ्नो आफ्नो हुन्छ नि तरिका हो किन, तर होइन एकदम यतिसम्मकोमा भन्दाखेरि हाम्रो दाङवासीलाई फेसिलिटी पनि हुन्छ, सुविधा पनि हुन्छ हो किन। अब भन्नु त 150 पनि भन्छ नि सादा खानाको, अब त्यो नै हामीले भनेको विशेष प्राथमिक दाङवासीलाई त विशेषै छुट्टै हुन्छ मेरो होटलमा।
हजुर। कति ल्याउने गर्नुभएको छ खुराको खाना यहाँले? सादा होला त्यसपछि?
सादा खाना तपाईँको जस्तो अब अर्डर गरेको 150 रुपियाँ सादा खानाको हो।
हजुर।
तर चाहिँ नि अब चाहिँ नि मैले चाहिँ नि आफ्नो चाहिँ नि प्रायः जसो अब पश्चिम अब राप्ती अञ्चल प्लस दाङ जिल्ला त आफ्नो ठाउँै भइहाल्यो किन। अब त्यहाँको चाहिँ विद्यार्थी स्टुडेन्ट आउँछ भनेपछि जस्तो तपाईँको 120 सिम्पल सादा खानाको 30 रुपियाँ डिस्काउन्ट प्लस सुतेकोमा पनि जस्तो रुमै हिसाब पनि हुन्छ नि त, त्यसमा पनि 10, 20, 30 रुपियाँ छुट गरिन्छ।
जो हामी भुइँमै भए पनि हामी सुतेका थियौँ। त्यहाँनिर लगभग राम्रो व्यवस्था थियो, ओढ्ने बिछाउनेको व्यवस्था राम्रो थियो र विद्यार्थी भाइ बहिनीहरूलाई सबै खाना बस्नको राम्रो व्यवस्था मिलाइदिनु भएको थियो। शङ्कर प्राथमिक विद्यालयका प्रधानाध्यापक, व्यवस्थापन समितिका अध्यक्ष, शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू, त्यसै गरी शिक्षकज्यूहरूले राम्रो व्यवस्था मिलाइदिनु भएको थियो। र अहिले हामी दोस्रो दिनमा छौँ र दोस्रो दिनमै आज हामी यो दृश्य यहाँलाई देखाउन चाहन्छौँ। हामी यो बबी रेस्टुरेन्टबाट अब हामी केही छिनमै लुम्बिनी भगवान गौतम बुद्धको जन्मस्थल। दर्शकवृन्द, यतिखेर हामी शङ्कर प्राथमिक विद्यालयको शैक्षिक भ्रमणमा छौँ। शैक्षिक भ्रमणको दुई दिने भ्रमणमा आज हामी पहिलो दिनको भ्रमण सिद्ध्याएर अब दोस्रो दिनको यो भ्रमणमा जाँदैछौँ। यतिखेर हामी भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा रहेका छौँ। सोही सन्दर्भमा हामीले शङ्कर प्राथमिक विद्यालयका सहायक प्रधानाध्यापक श्री धर्मेन्द्र हमालजीसँग संक्षिप्त केही उहाँसँग कुराकानी गर्ने सोचमा जुटेका छौँ। हमालजी, यहाँलाई स्वागत छ।
नमस्कार।
यहाँ एउटा शङ्कर प्राथमिक विद्यालयको सहायक प्रधानाध्यापकको रूपमा रहेर काम पढाइरहनु भएको छ, अर्थात् शिक्षकको त्यहाँको भूमिका निर्वाह गरिरहनु भएको छ।
कहाँ हिँड्ने, कहाँ हिँड्ने?
सोही सन्दर्भमा 42 सालदेखि यता 2042 सालमा स्थापना भएर सो विद्यालय यता सञ्चालन भएर आइरहेको रहेको छ र तर कहिले पनि भ्रमणको रेकर्ड थिएन। तर पहिलोपटक यहाँले यो भ्रमण मा लिएर जानुपर्छ भन्ने सोच बनाउनु भयो सर। यो कहिलेदेखि यहाँहरूले सोच बनाउनु भयो?
यो सोच हुन त 42 सालमा भए पनि म त यस विद्यालयमा आएको भर्खरै अब 73 भदौदेखि हो।
कति वर्ष भयो सर?
म अब अहिले अब 1.5 वर्ष जति हुन लाग्यो होइन। र पोहोर साल पनि हामीहरू अब जाने भनेर सोचमा थियौँ, तर त्यस्तै अब विभिन्न बाधा अडचनले गर्दा पोहोर सालको हाम्रो सोच सफल भएन। यो वर्ष फेरि सोच बनाएर सुपा देउराली, लुम्बिनी र बुटोल फुलबारीको 2 दिने कार्यक्रम बनाएर हिजोदेखि अब हामी विद्यालयदेखि प्रस्थान गऱ्यौँ। हिजो सुपा देउराली हुँदै आएर लुम्बिनी भगवान् गौतम बुद्धको जन्मस्थल लुम्बिनी अब बबी उमा आएर हामी रेस्टुरेन्ट गेस्ट हाउसमा आएर बस्यौँ र अब आज भगवान् गौतम बुद्धको जन्मस्थलतिर अब हामीहरू अब जाने तयारीमा छौँ।
र सर, भनाइ एउटा किताबमा पाठ पढाउनु र प्रत्यक्ष देखाएर त्यहाँनिर व्यवहारिक ज्ञानहरू प्रदान गराउनु भन्नेमा यसमा यो दुई जुन छ नि भनाइ, यसमा कतिको फरक पाउनुहुन्छ?
त्यो त के हुन्छ भने पढेर भनेको कुरो त्यो क्षणिक अथवा बिर्सिन नि सकिन्छ, तर के भने प्रत्यक्ष गरेको देखेको त के भयो भने नपढे पनि यस्तो छ भन्न सक्ने एउटा सोच विद्यार्थीमा दिगो सम्झना आइरहेको छ।
दर्शकवृन्द, यतिखेर हामी शङ्कर प्राथमिक विद्यालयको शैक्षिक भ्रमणमा छौँ र शैक्षिक भ्रमणमा हामी दुई दिने भ्रमणको लागि भनेर हामी आएका थियौँ। हिजोको दिन हामी अर्घाखाँची स्थित रहेको सुपा देउरालीको त्यहाँको चाहिँ दृश्यहरू अवलोकन गरेका छौँ, हामी त्यहाँ दर्शन गरेका छौँ र अब पुनः हामी भगवान गौतम बुद्धको जन्मस्थलतिर प्रवेश गरिरहेका छौँ। शैक्षिक भ्रमणमा छौँ। यतिखेर हाम्रो भ्रमणको गाडी पनि यतिखेर चलिसकेको छ र हामी जाने तयारीमा छौँ। दर्शकवृन्द, हामी त्यहाँ गएर हरेक कुराहरू चाहिँ तपाईँहरूलाई अब देखाउनेछौँ, देखाइरहनेछौँ। दृश्यमा तपाईँहरूलाई हरेक कुराहरू चाहिँ जति जहाँ जान्छौँ हामी त्यहाँका हरेक गतिविधिहरूलाई यहाँहरूलाई देखाउने नै छौँ। दर्शकवृन्द, हामीसँगै रहनुहोला। क्यामेरा पर्सन बिएन चौधरीको साथमा म मेघमन बुढा पनि तपाईँहरूको साथमा निरन्तर रहेको छु र रहिरहनेछु भन्दै अहिले भने यहाँहरूको माझबाट संक्षिप्त बिदा हुन चाहन्छु। हस् दर्शकवृन्द, हामी शैक्षिक भ्रमणको क्रममा छौँ। यतिखेर भगवान् बुद्ध गौतम बुद्धको जन्मस्थलको पहिलो प्रवेश गर्ने द्वारमा एक नम्बर द्वारमा आइसकेका छौँ र यहाँ अहिले हाम्रो शिक्षक, विद्यालय व्यवस्थापन समितिका समितिज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू सबै यतिखेर गाडीबाट ओर्लिँदै रहेको यो दृश्य यहाँलाई देखाइरहेका छौँ। अब हामी प्रवेश गर्छौँ र त्यहाँभित्र सबै उहाँहरूले दर्शन अवलोकन गरेका दृश्यहरू पनि यहाँलाई हामी देखाइरहनेछौँ। दर्शकवृन्द, हामी सँगसँगै रहनुहोला, हामी यहाँलाई प्रत्यक्ष देखाइरहनेछौँ। बाँदर हेर त, बाँदर हेर्नु, यता देखाउनुहोस्। यतिखेर हामी प्रवेश गर्नको लागि अनुमति लिइरहनु भएको छ। सशस्त्र प्रहरी सँग यतिखेर बातचित गरिरहनु भएको छ। भित्र के कसरी चाहिँ हामी अवलोकन गर्न सकिन्छ, त्यहाँ कुन साइडतिर कुन दिशातिर कुन मन्दिर रहेको छ, के कति इत्यादि कुराहरूको जानकारी उहाँहरूले लिइरहनु भएको छ। हाम्रो व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, प्रधानाध्यापकज्यूहरूले उहाँहरूले अनुमति ल्याउँदा बित्तिकै हामी भित्र प्रवेश गर्नेछौँ र भित्रका हरेक दृश्यहरू यहाँलाई हामी देखाउने नै छौँ। अब हामी चाहिँ द्वार दर्शकबिन, यतिखेर हामी यो दृश्य यहाँलाई देखाइरहेका छौँ। हाम्रो शैक्षिक भ्रमणमा छौँ हामी यतिखेर शङ्कर प्राथमिक विद्यालयको। अहिले हामी दोस्रो दिनको भ्रमणमा छौँ। यतिखेर हामी भगवान् गौतम बुद्धको जन्मस्थलतिर प्रवेश गरिरहेका छौँ। पहिलो द्वारमा हामी यतिखेर छौँ र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, विद्यालय व्यवस्थापन समिति, त्यसै गरी शिक्षकज्यूहरूको चाहिँ यतिखेर आगमन, उहाँहरू प्रवेश गरिरहनु भएको छ। क्रमश नै यहाँलाई हामी दृश्यहरू देखाइरहनेछौँ र भित्री भागमा हरेक दृश्यहरू चाहिँ हामीले यहाँलाई देखाउने नै छौँ। जहाँ हामी पुग्छौँ त्यहाँका सबै दृश्यहरू हामी के गर्छौँ, कस्ता गर्छौँ, ती कुराहरू पनि यहाँलाई हामीले यहाँहरूलाई जानकारी गराउने नै छौँ। दर्शकवृन्द, हामी निरन्तर यहाँलाई अपडेट गराइरहेका छौँ र गराउनेछौँ।
यो क्रमलाई निरन्तर दिइरहेका छौँ। ताल तलैयाहरू, पोखरीहरू पनि प्रष्ट यहाँ रहेका छन् र बोट बिरुवाहरूको पनि त्यत्तिकै आकर्षक मनमोहक बनाउने दृश्य यहाँ देख्न सकिन्छ। यो कुहिरोको कारणले गर्दाखेरि पुरै हामी दृश्य यहाँलाई देखाउन सकिरहेका छैनौँ। यो जाडो यामको समय भएको हुनाले यो कुहिरोले गर्दाखेरि अलिकति गाह्रो भइरहेको छ। टाढा टाढाको ती चिजहरूलाई यहाँलाई देखाउनको निमित्त हामी नजिकका जे जति हामी यहाँलाई देखाउन सक्छौँ ती कुराहरू हामी देखाउने नै छौँ। तर यहाँहरू हामीसँग रहिरहनुहोला। दर्शकवृन्द, अब हामी एकदमै मेन केन्द्रबिन्दुमा प्रवेश गरिरहेका छौँ, जहाँ हामी यो तस्बिरहरू पनि यहाँहरूले देख्न सक्नुहुनेछ। हामी यहाँलाई प्रत्येक घन्टा प्रत्येक समयको चाहिँ यहाँहरूलाई अपडेट गराइरहेका छौँ। इतिहासमै पहिलोपटक शङ्कर प्राथमिक विद्यालयले एउटा शैक्षिक भ्रमणको आयोजना गरेको छ र यो भ्रमणलाई एउटा इतिहासमै पल्टाउने प्रयास उहाँले गरिरहनु भएको छ। शङ्कर प्राथमिक विद्यालयका प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यूहरू, त्यसै गरी शिक्षकज्यूहरूले, पुरै समिति परिवारले पनि यो रेकर्ड उहाँहरूले राख्ने एउटा प्रयास गर्नुभएको छ। त्यसै गरी हामी निरन्तर उहाँहरूले के कस्ता कार्यहरू गर्नुहुन्छ, कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, मठ मन्दिरमा जानुहुन्छ, उहाँहरूले दर्शन गर्नुहुन्छ, पूजाआजा गर्नुहुन्छ, त्यो पनि हामी दृश्यबाट देखाउँछौँ। त्यसै गरी उहाँहरूले अवलोकन गरेका ती हरेक ठाउँका हरेक चिजहरूको पनि त्यसलाई चाहिँ हामी यहाँहरूलाई दृश्यबाट देखाउनेछौँ। दर्शकवृन्द, हामी राप्ती दर्पण टेलिभिजनको यो आफ्नै प्रस्तुति कार्यक्रम हाम्रो भ्रमणमा छौँ। दर्शकवृन्द, जुत्ता चप्पलसँग अलाउड रहेको छैन, त्यहाँ प्रवेश गर्ने निषेध भएको हुनाले जुत्ता चप्पल निकाल्ने ठाउँ यतातिर रहेको छ। हामी निकालेर यहाँ राखिरहेका छौँ र राखिसक्नु भएको छ। अब हामी क्रमशः भित्रको दर्शन गर्नेछौँ, भित्र अवलोकन गर्नेछौँ, त्यहाँको दृश्यहरू हामी यहाँलाई देखाइरहनेछौँ। र मैले यहाँलाई जानकारी गराउँदै आइरहेको छु कि हामी जहाँ जान्छौँ त्यहाँको हरेक दृश्यहरू चाहिँ यहाँलाई हामीले देखाउनेछौँ र जानकारी गराउने नै छौँ। हामी समय समय निरन्तर लागि परिरहेका छौँ। यो एउटा राप्ती दर्पण टेलिभिजनको आफ्नै प्रस्तुति रहेको छ कार्यक्रम हाम्रो भ्रमणमा छौँ र निरन्तर चाहिँ हामीले यहाँलाई दृश्यबाट प्रस्तुत गर्ने र जानकारी गराइरहेका छौँ। अहिले चाहिँ हामी पहिलो द्वारबाट प्रवेश गरिसकेपछि भित्री भागतिरका हरेक दृश्यहरू त्यहाँको अवलोकन गर्नेछौँ र निरन्तर अपडेटमै छौँ हामी यहाँहरूको माझमा। यतिखेर हामी पालै पालो भित्रतिर प्रवेश गरेको यो दृश्य यहाँलाई देखाइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरूकै पहिलो यो इतिहास रेकर्ड चाहिँ रहेको छ शङ्कर प्राथमिक विद्यालयको। त्यसो रेकर्डलाई हामी राख्ने प्रयास गरिरहेका छौँ। ठुलो मन्दिर देखिरहेको छ, यहाँ प्रवेश इन्ट्रीहरू गराइरहनु भएको छ। हामी यो दृश्य निरन्तर हामी यहाँहरूको माझमा देखाइरहेका छौँ। यहाँ सौन्दर्य एकदमै मनमोहक यो स्थान, धेरै पुरानो मठ मन्दिरहरूको बारेमा पनि जानकारी गराउनेछौँ। यतातिर पार्कहरू पनि धेरै राम्रो सजाइएको छ, पैदल यात्राको लागि राम्रो सफा सुन्दर रहेको छ यहाँको यो स्थान। हामी निरन्तर यहाँलाई सबै चारैतिरका दृश्यहरू यहाँलाई देखाउनेछौँ। जहाँ हामी जान्छौँ त्यहाँको दृश्यहरू के कस्ता क्रियाकलापहरू रहेका छन् यो भित्र। अब यहाँहरूले यो दृश्य पनि देख्न सक्नुहुन्छ। यतिखेर एकदमै भगवान गौतम बुद्धको चाहिँ जन्मस्थलभित्रमा एउटा तपस्यामा रहनुभएका यहाँ एउटा बौद्धिक बौद्ध एउटा धर्मावलम्बी। यतिखेर अब क्रमशः मायादेवी मन्दिर भगवान शाक्य मुनि बुद्धको जन्मस्थलमा हामी प्रवेश गरिरहेका छौँ र यहाँ चिनो ढुङ्गा भगवान शाक्यमुनि बुद्ध जन्मिएको स्थलमा स्थापना गरिएको हो, जसलाई सम्राट अशोकले 2049 इसाई पूर्वमा लुम्बिनी भ्रमणमा आउँदा पूजा समेत गरेको कुरा अशोक स्तम्भमा उल्लेख छ। बुद्ध जन्ममूर्तिले बुद्धको जन्म दृश्य दर्शाएको छ। मायादेवी मन्दिरको निर्माण शाक्यमुनि बुद्धको जन्म भए पश्चात विभिन्न कालखण्डमा गरिएको हो। मन्दिरमा 15वटा च्याम्बाहरू रहेका छन्। उत्खननका क्रममा 49 सेन्टिमिटर इन्टु 36 सेन्टिमिटर र इन्टु 7 सेन्टिमिटर साइज र 20। दर्शकवृन्द, यतिखेर हामी मायादेवी मन्दिरमा चाहिँ त्यहाँ को दृश्य, भित्री भागको दृश्य अवलोकन गरिसकेका छौँ। हामीलाई त्यहाँ क्यामेराबाट कुनै पनि केही चिज चाहिँ खिच्न नपाइने एउटा निषेध गरिएको हुनाले यहाँ बाहिरी भागको यो दृश्य हो। यहाँनिर ठुलो रुख रहेको छ, पिपलको रुख। यो मुनिमा पूजाआजा गरिरहेको दृश्य हामी यहाँलाई देखाइरहेका छौँ। शङ्कर प्राथमिक विद्यालयका शिक्षक, व्यवस्थापन समितिज्यूहरू, त्यसै गरी विद्यार्थी भाइ बहिनीहरूको यो क्रमशःमा चाहिँ हामी यो दृश्य यहाँलाई देखाइरहेका छौँ। दर्शकवृन्द, यतिखेर हामी मायादेवी मन्दिरको यो जुन जन्म गौतम बुद्धको जन्मस्थलदेखि हामी त्यहाँको दर्शन गरेर हामी बाहिर निस्किसकेका छौँ। अब क्रमशः हामी यहाँलाई भित्री भागमा के कतिका छन् ती हरेक कुराहरू यहाँलाई दृश्यबाट देखाउने नै छौँ। यहाँ अहिले ध्यानमा रहेका छन् बुद्धप्रति एउटा आस्था राख्ने, विश्वास गर्ने, जुन धर्मप्रतिको आस्थालाई चाहिँ कायमै राख्नु भएको छ। यतिखेर चाहिँ हामी निरन्तर यहाँलाई जानकारी गराउने क्रममै छौँ। यहाँहरूले यो सुन्दर दृश्य पनि देख्न सक्नुहुन्छ। यो राख्नुहोस् त। देखिका यहाँ इट्टाहरूको चाङ लगाइएको छ। त्यसै गरी यो मन्दिर स्थल देख्न सक्नुहुन्छ। यहाँनिर यो एउटा स्तम्भ बनाइएको छ। यस्ता दृश्यहरू हामी यहाँहरूलाई क्रमशः देखाइरहनेछौँ। निरन्तर हामी लागिरहेका छौँ। यतिखेर शिक्षकज्यूहरू पनि व्यवस्थापन समितिका समितिज्यूहरूले पनि दृश्य अवलोकन गरिरहनु भएको छ, यहाँ देखिरहनु भएको छ, हेरिरहनु भएको छ। धेरै दर्शनकै क्रममा हुनुहुन्छ। यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई साथमै लिएर हिँडिरहनु भएको छ।
अशोक स्तूप
एउटा क्रमशः
भारतको चक्रवर्ती सम्राट अशोकले। धन्यवाद।
अब यो भगवान गौतम बुद्ध जीको जन्म स्थलमा आएका छौँ हामी। यो स्थलमा यहाँहरूले एउटा भ्रमणको क्रममा विद्यार्थी भाइ बहिनीहरू लिएर आउनु भएको छ। यो पहिलो भ्रमण पनि रहेको छ यहाँहरूको विद्यालयको तर्फबाट। के छ, कसरी चाहिँ यहाँ ल्याउनुहुन्छ यो भ्रमणलाई?
भ्रमणलाई मैले असाध्यै उत्साहपूर्वक र रमाइलो तरिकाले लिएको छु, किनकि यो हाम्रो विद्यालयको इतिहासकालमा चाहिँ फर्स्ट भ्रमण भएको नाताले म एकदमै उत्साहपूर्ण लिएको छु। र अहिले चाहिँ हामी अब यो गौतम बुद्ध जन्मस्थल लुम्बिनीमा छौँ, मायादेवी टेम्पलमा, अशोक स्तूपमा, जहाँको यो भनिन्छ परिपूर्वकालमा भारतका चक्रवर्ती सम्राट राजाले यो स्तूपलाई चाहिँ गौतम बुद्धको उसमा गाडेका हुन् रे, आएर यहाँ दर्शन भेट गरेर यो आफ्नो गरेर गएका हुन् रे। अनि यसरी चाहिँ समग्रमा हेर्दाखेरि मलाई रमाइलो नै भइरहेछ।
देवी टेम्पलको दर्शन गरेर बाहिर निस्किसकेका छौँ। अब भने हामी प्रवेश गर्नेछौँ। अहिले हाम्रो सबै टिम चाहिँ भित्री भागका सबै दर्शन गरेर बाहिर निस्किसकेको समय हो यो। हामी निरन्तर यहाँको माझमा यहाँहरूलाई अपडेट गराउनेछौँ। निरन्तर यहाँहरू हामीसँगै रहनु।
नाच तिरिस क्या नाच
दर्शकबिन, यतिखेर हामी शङ्कर प्राथमिक विद्यालयको शैक्षिक दुई दिने भ्रमणमा छौँ। यो दुई दिने भ्रमणको क्रममा यतिखेर हामी भगवान गौतम बुद्धको जन्मस्थलभित्र यो महादेवी टेम्पलभित्र गएर हामी त्यहाँको सबै दर्शन गरिसकेपछि, त्यहाँको हरेक कुराहरू अवलोकन गरिसकेपछि बाहिरी तिर हामी प्रस्थान गरेका छौँ। यतिखेर हाम्रो माझमा हुनुहुन्छ शङ्कर माविका शिक्षक राजकुमार यादव। उहाँसँग केही संक्षिप्त कुराकानी गर्न चाहन्छौँ। राजकुमारजी, पुनः यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले सर हामी कुन मन्दिरतिर प्रस्थान गरिरहेका छौँ?
अब हामी यहाँबाट यो जन्मभूमि भनौँ गौतम बुद्धको जन्मस्थलको अवलोकनपछि लगत्तै अब हामी कोरियन टेम्पल अथवा कोरिया देशले निर्माण गरेको मन्दिरको अवलोकन गर्न गइरहेका छौँ। त्यहाँ गएपछि त्यही लाइनमा पर्ने बर्मा देश अथवा नेपाल देशले बनाएको, श्रीलङ्का देशले बनाएको मन्दिरमा अवलोकन गर्नेछौँ।
यहाँको बारेमा दर्शकबिन, यहाँ एउटा भगवान गौतम बुद्धको तस्बिर, एउटा मूर्ति हामीले देखिरहेका छौँ। एउटा शिलामा पनि यसरी लेखिएको छ, यो विश्वमा म अग्र छु, यो विश्वमा म ज्येष्ठ छु, यो विश्वमा म ज्येष्ठ छु, यो मेरो अन्तिम जन्म हो, फेरि मेरो जन्म हुने छैन भनेर यहाँ लेखिएको छ। यो दृश्य हामी यहाँलाई देखाइरहेका छौँ र हामी सबैको चाहिँ हरेक ठाउँका हरेक दृश्यहरू चाहिँ यहाँलाई अपडेट गराउने नै छौँ। पक्कै पनि यहाँहरूले देखिरहनु भएको छ। जहाँ जान्छौँ हामी त्यहीँका सबै दृश्यहरू चाहिँ यहाँलाई क्रमशः देखाउने छौँ। सँगसँगै हामी सँगै रहनुहोला। टिप बलिरहेको छ। हुन्छ।
यहाँ शान्ति दीप बलिरहेको छ। यो सधैँ बलिरहने दीप हो। यो दीपमा चाहिँ यतिखेर दर्शनको लागि आउनुभएको छ हाम्रो विद्यालयका प्रधानाध्यापकज्यू, शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू र शिक्षक लगायत विद्यार्थी भाइ बहिनीहरूले पनि यहाँको दृश्य अवलोकन गरिरहनु भएको छ। उहाँहरूले यतिखेर दर्शन गर्दै कोरियन टेम्पलतिर जाने एउटा योजना बनाइरहनु भएको छ। अगाडिपट्टि तपाईँ देख्न सक्नुहुन्छ ठुलो ताल पोखरी रहेको छ। त्यहाँ एउटा डुङ्गा पनि आइरहेको छ। डुङ्गामा चढेर पनि यात्रा गर्न सकिने एउटा व्यवस्था यहाँ मिलाइएको छ र विभिन्न मठ मन्दिरहरू।